सरकारले कृषि तथा पशुपालन क्षेत्र विकासका लागि आर्थिक वर्ष 2076 र 77मा कुल 34 अर्ब 80 करोड बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा कृषि, भूमि र सहकारी गरी तिनै मन्त्रालयका लागि 40 अर्ब 14 करोड बजेट विनियोजन गरेको थियो, जसमध्ये कृषिमा 22 अर्ब 84 करोड, भूमिमा 7 अर्ब 42 करोड र सहकारीमा 2 अर्ब 4 करोड बजेट विनियोजन गरिएको थियो। चालु आर्थिक वर्षभन्दा आगामी वर्षका लागि कृषि क्षेत्रमा करिब 12 अर्बले बजेट वृद्धि गरिएको छ। सरकारले हालै संसदमा पेश गरेको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणले नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 1%ले घटेको अनुमान गरेको छ। गत आर्थिक वर्षमा नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 27.59% रहेको थियो। खाद्यान्न तथा दाल र तेल बालीको क्षेत्रफल पनि घटेको आर्थिक सर्वेक्षणले औँलाएको छ। त्यसो हुनुमा युवा जनशक्तिको आकर्षण, अनुकूल मौसम, रासायनिक मल, कृषि औजारको सहज उपलब्धता नहुनु नै प्रमुख समस्या रहेको सर्वेक्षणले औँलाएको छ। वर्षैपिच्छे कृषिमा सरकारको लगानी बढे पनि सो पेसामा युवा जनशक्तिको अभिरुचि भने घट्दै गएको कृषि विज्ञहरू बताउँछन्।
हामीले या त मन्त्रालयले को क्रियाकलापहरूबाट जो विदेशमा गएका वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँलाई यहाँबाट स्वरोजगारमा गर्दाखेरि कुन व्यवसाय गर्यो भने त्यत्तिकै हाराहारीमा चाहिँ नाफा हुन सक्छ त, यानि कि आय आर्जन सालमा गर्न सकिन्छ। त्यो एक्ज्याक्टली त्यही होइन कि यहाँ बसेर पनि किन आफ्नो घर परिवारमा काम गरेर पारिवारिक जुन श्रमलाई पनि प्रयोग गरेर जुन आयको पर्सेन्टेजमा हेर्ने हो भने यहाँ बच्ने खालको त आय हुनु पर्यो नि। त्यस्ता व्यवसायहरूलाई चाहिँ व्यावसायिक योजनाहरू हामीले पनि बनाएर दिनुपर्ने हुन्छ। त्यो आकर्षण गर्नलाई यो गर्नुहोस्, तपाईँले अवश्य चाहिँ तपाईँले जहाँ पाउँ जति हुन्थ्यो त्यो त्यस्तो वातावरण त हामीले बनाइदिनु पर्यो नि। त्यो वातावरण बनाइदिने, बजारीकरण गरिदिने, भण्डारण गरिदिने, उसलाई प्रोत्साहन गर्नलाई चाहिँ हामीले प्राविधिक दक्षताहरू दिइदिनु पर्ने, त्यो सबै प्याकेज दियौँ भने त आकर्षण बाहिर किन हुन्छ र स्वत हाम्रो स्वदेशमै हुन्छ नि त।
सीमित व्यक्तिका हातमा प्रचुर जमिन हुनु र भएका जमिन समेत उपभोग नगर्नुले कृषिमा परनिर्भरता बढेको जनाइएको छ। सरकारले कृषि अनुदान दिए पनि सो अनुसारको उपलब्धि हुन सकेको छैन। झन्डै 17 लाख हेक्टर जमिनमा खेती गरिन्छ। कुल जनसङ्ख्याको 63% जनता कृषिमा संलग्न रहेको मानिँदै आएको छ। आगामी वर्षको प्रस्तुत बजेटमा सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पूर्ण संरचना गरी विस्तार गर्न 8 अर्ब 10 करोड विनियोजन गरेको छ। विगतमा यो परियोजनाले अपेक्षित प्रतिफल दिन नसकेको भन्दै आलोचना पनि भएको थियो।
यो चाहिँ वास्तवमा विवादित विषयवस्तुलाई चाहिँ विवादित विषयवस्तुमा चाहिँ हाम्रो प्रक्रियागत कमी कमजोरीले गर्दाखेरि यो विवादित हुन गएको हो। वास्तवमा अब यदि क्रियाकलापहरूलाई चाहिँ पारदर्शी रूपमा सञ्चालन गर्न सकेको खण्डमा त्यो विवादित हुने त कुरै आएन। त्यसले गर्दाखेरि यसलाई चाहिँ वास्तवमा कहाँ कहाँ अब यो त सुरुवात गऱ्यौँ हामीले, सुरुवात गरिसकेपछि न त्यो कार्यान्वयनमा कहाँ कहाँ बाधा अडचन आउँछ त, त्यो बाधा अडचनलाई विश्लेषण गरेर त्यो सुधार गर्दै गयो भने या कहीँ चाहिँ त्यस्तो विकृति भएको छ भने त्यसलाई त सबक पनि दिनुपर्ने आवश्यकता हुन्छ नि त। त्यसले गर्दाखेरि दण्ड र सजायको जुन छ त्यो व्यवधान सँगैसँगै हुनु पर्यो। र अहिले सब अर्को समस्या के छ भने कोही चाहिँ एक वर्षमा बस्यो, त्यो एउटा प्रोजेक्ट भनेको यो परियोजना भनेको त 10 वर्षको लागि परिकल्पना गरिएको हो नि त। कुनै आयोजना प्रमुखलाई दिएको हो भने त म्यान्डेट दिनु पर्यो नि त। प्रोडक्सन बढाउने हो भने, उत्पादन र उत्पादकत्व बढाउने हो भने तिम्रो टार्गेट यति वर्षभित्र म गर्छु भनेर त्यो पो कमिटमेन्ट गरेर त जाने हो त।
आगामी आर्थिक वर्ष पकेट, ब्लक, जोन र सुपर जोनका निश्चित मापदण्ड बनाई 31 बाली विशेष र 8 पशुपालन गरी थप 39 जोन मार्फत 69,000 हेक्टरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम विस्तार गरिने अर्थमन्त्री खतिवडाले बताए। सम्भाव्यताको आधारमा फापर र भटमासको समेत जोन निर्धारण गरिने सरकारको लक्ष्य छ। भूचक्लाबन्दी मार्फत सामूहिक सहकारी र करार खेतीलाई प्रोत्साहन गर्न पहाडमा 100 रोपनी भन्दा बढी र तराईमा 100 बिघा भन्दा बढी जमिन एकीकरण गरी व्यावसायिक खेती, पशुपक्षी पालन र जडीबुटी खेती गर्नेलाई निश्चित मापदण्डको आधारमा अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर सहुलियत दिइने भनिएको छ।
वास्तवमा सकारात्मकले लिनुपर्ने हुन्छ। हामीले त्यो सकारात्मक हो, त्यसले चाहिँ प्रोत्साहन गर्छ। जो व्यावसायिकतामा लागेका छन् तिनीहरू चाहिँ त्यसबाट प्रोत्साहित भएर आगामी दिनमा चाहिँ अगाडि बढ्नमा मद्दत गर्छ यसले।
रासायनिक मल खरिदको अनुदान 50%ले वृद्धि गरी 9 अर्ब रुपैयाँ पुर्याइएको छ। मल खादको सन्तुलित प्रयोग मार्फत माटोको गुणस्तर र उत्पादकको वृद्धि गर्न कृषि सामग्री कम्पनी लिमिटेडमा सम्मिश्रित मल बनाउने बजेटमा उल्लेख छ।
रासायनिक मललाई पनि अहिले चाहिँ जुन वितरण प्रणालीहरू छ त्यसलाई चाहिँ सुदृढ गरेर समयमा बालीलाई चाहिने जुन बेला उपयुक्त समयमा त्यति बेला यदि किसानले पायो भने त्यसले सकारात्मक ल्याउँछ, नत्र त अब बाली थन्काइसकेपछि आएको त मलको कुनै औचित्यता छैन। मुख्यतया के हो भने स्टक चाहियो हामीलाई, त्यो भण्डारणको क्षमता बढाएर पहिले नै हामीले सिजन आउनुभन्दा पहिले हामीसँग विश्लेषण गरेर कति स्टक चाहिने त्यो अनुसार चाहिँ वितरण गर्न सक्यौँ। र त्यो आखिर नेटवर्क त छ, वितरणको नेटवर्क त नभएको होइन, सहकारिताहरू त्यत्रो छन्, वितरण प्रणालीहरू छन्, तर अब हाम्रो मेटेरियल नै सामग्रीको अभाव भइसकेपछि त वितरण प्रणालीले के गर्ने हो? त्यसले गर्दाखेरि समयमा यो भण्डारण बढाएको क्षमता बढाएर यदि गर्न सक्यो भने त्यसले उपलब्धि गर्छ।
सहकारी मार्फत रेशम, कपास र ऊन खेतीको लागि उत्पादन र प्रशोधन कारखाना स्थापनाका लागि अनुदानको व्यवस्था गरेको छ। मझौला तथा साना किसान उद्यमीको सुलभ कर्जामा सहज पहुँच गर्नका लागि साना किसान विकास बैङ्क मार्फत परियोजनाकै धितोमा सहुलियत पूर्व कर्जा प्रवाह गर्न 1 अर्ब विनियोजन गरिएको छ। त्यस्तै उखु उत्पादन किसानलाई उत्पादन परिमाणका आधारमा अनुदान दिने नीति अनुरूप 95 करोड बजेट विनियोजन गरिएको छ। आगामी 5 वर्षभित्रमा फलफुल बालीले ढाकेको क्षेत्रफल दोब्बर बनाउने गरी फलफुलको बिरुवा उत्पादन र वितरण कार्यक्रम सञ्चालन गरिने बजेटमा उल्लेख छ। सार्वजनिक र निजी साझेदारीमा हावापानी तथा धरातलीय सम्भावना अनुरूपका फलफुल खेती गरी विस्तार गरिनेछ। उच्च मूल्यका नगदे र बेमौसमी बाली उत्पादन तथा प्रशोधन गरी प्याकेजिङ र ब्रान्डिङ गरी निर्यात गर्न प्रोत्साहन गरिने सरकारको लक्ष्य छ भने यता कृषि विज्ञहरू यो वर्षको बजेटमा पुराना कार्यक्रमलाई नै निरन्तरता दिइएको बताउँछन्। कृषि सामग्रीमा अनुदान, कृषि व्यवसायमा सहुलियत ऋण तथा यान्त्रिकरणमा पुँजीगत अनुदान कार्यक्रम रहे पनि अनुदानका कार्यक्रम लक्षित समुदायमा नपुगेको भन्दै आलोचना हुँदै आएको छ। राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष उद्धव अधिकारीले सरकारको कार्यक्रमले कृषि क्षेत्रको उत्पादन बढ्न नसक्ने बताए। प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने कार्यक्रम पनि नरहेको र यो बजेटले कृषि क्षेत्रमा केही परिवर्तन नल्याउने उहाँको दाबी छ। ठुला बजेट विनियोजन भए पनि कृषि आधुनिकीकरण परियोजना असफल परियोजना भएको उहाँको भनाइ छ।
अहिले समग्रमा हेर्दाखेरि यो बजेट चाहिँ झन् यसलाई चाहिँ प्रतिगामी हो भन्ने लाइनबाट मैले चाहिँ यसलाई यहाँहरू समक्ष चाहिँ अनुरोध गर्न चाहन्छु। त्यो के मानेमा भने जम्मा 34 अरब 80 करोड रुपियाँ टोटल बजेट, जसमध्ये रासायनिक मलको अनुदान 9 करोड, PMMP को लागि चाहिँ तपाईँको 8 अरब 10 करोड भनेपछि 17 अरब 10 करोड चान्चुन चाहिँ दुईटा परियोजनामा सकिँदैछ। 34 अरब मध्ये बाँकी रहेको जो चाहिँ तपाईँको 16 अरब समथिङ जो पैसा छ त्यसमध्येबाट 6-7 अरब चान्चुन चाहिँ तपाईँको तलब लगायतका कार्यक्रमहरूमा खर्च हुन्छ। हामीले 50% भन्दा बढी चाहिँ फ्रिज गराएर पठाउने जो प्र्याक्टिस कृषि मन्त्रालयको छ त्यहाँबाट हेर्दाखेरि यो 5 अरब चान्चुन चाहिँ पैसा सामान्यतया चाहिँ नि कृषिको विकासका लागि जान्छ होला भनेर हामी अन्दाज गर्न सक्छौँ। र त्यो 5 अरबका लागि यो अहिले यत्रो ठुलो कर्मचारीको संरचना, यत्रो कृषि मन्त्रालय, यत्रो बजेट र कृषि चाहिँ नि लाई के भन्छ उत्पादन दोब्बर बनाउने जो खालका कुराहरू, धेरै जो खालका चाहिँ आश्वासनहरू छन्, यो सबै यो गफ मात्रै हुन् भन्ने हिसाबबाट मैले चाहिँ यहाँहरू समक्ष अनुरोध गर्न चाहेँ।
वर्षेनी अरबौं रुपैयाँको मासु आयात भइरहेको अवस्थामा सरकारले आगामी वर्ष मासुमा आत्मनिर्भर बन्ने घोषणा त गरेको छ, त्यसका लागि कुनै प्याकेजिङ कार्यक्रम तय गरेको छैन। मुलुक अन्डा र कुखुराको मासुमा आत्मनिर्भर भइसकेको छ। आगामी वर्ष दुध, माछा मासु र ताजा तरकारीमा आत्मनिर्भर हुने घोषणा गरेको छ। विगतका बजेटमा पनि विभिन्न वस्तुमा आत्मनिर्भर बन्ने घोषणा गरे पनि कार्यान्वयन भने भएको छैन।